सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने भनिरहेका छन्। विकास निर्माणका काम गर्न र राजनीतिक स्थायित्वका लागि पनि संविधान संशोधन अपरिहार्य रहेको एमाले कंग्रेसको भनाइ छ। सोही कारण संसदका दुई ठूला दल कंग्रेस र एमाले सत्ता साझेदारीका लागि गरेको सात बुँदे समझदारीमा नै संविधान संशोधनको विषयलाई मुख्य प्राथमिकतामा राखिएको छ। गत असार 17 गते मध्यरातमा गरिएको सात बुँदे समझदारीको बुँदा नम्बर 2 मा राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनिएको छ।
राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने।
तर संविधान संशोधनको विषयलाई लिएर प्रतिपक्षी दलहरू भने झस्किएका छन्। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरिएका उपलब्धिहरूलाई कांग्रेस-एमाले मिलेर उल्ट्याउन खोजेको उनीहरूको आरोप छ। संविधानको संशोधन, परिमार्जन, पुनरावलोकन भन्दा पनि कार्यान्वयनको पक्षलाई जोड दिनुपर्नेमा प्रमुख प्रतिपक्षी दल माओवादीको जोड छ। संविधानलाई अझ अग्रगामी, प्रगतिशील र जनताको हक र अधिकारको दायरालाई फराकिलो बनाउनु पर्नेमा प्राप्त उपलब्धिहरू पनि कटौती गर्न खोजिएको उसको आशंका छ। सत्तारूढ दल कांग्रेस-एमाले गर्ने भनेको संविधान संशोधनमा माओवादी सशंकित देखिएको छ।
संविधान भने संशोधनीय दस्तावेज हो, यो संशोधन हुन नसक्ने भन्ने होइन। तर मलाई चाहिँ के लाग्छ भने यो संविधानको संशोधन, परिमार्जन, पुनरावलोकन भन्नुभन्दा संविधानमा विकास गर्नुपर्छ। त्यसलाई चाहिँ अझ अग्रगामी, अझ प्रगतिशील, अझ जनताका हक अधिकारको दायरालाई फराकिलो बनाउनुपर्छ। त्यस अर्थमा संविधानको विकास गर्न सकिन्छ, हैन। तर अहिले जुन संविधानको संशोधनको कुरा दुई दलीय सरकारले उठाइरहेको छ नि, त्यसमा चाहिँ हामी सफा नियत देख्दैनौँ।
त्यस्तै प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीले पनि संविधानभित्रका समाजवादी पक्षहरूलाई तलमाथि गर्न नहुनेमा जोड दिइरहेको छ। संविधान संशोधन गर्ने नाममा समाजवादी पक्षहरूलाई तलमाथि गर्ने कुरा सही नहुने उसको भनाइ छ। संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुरालाई पश्चगामी ढङ्गले संशोधन गर्ने प्रयत्न गरिए देशमा अर्को जनआन्दोलन निम्तिने एकीकृत समाजवादीको चेतावनी छ।
यो संविधानमा भएका पुँजीवादी कुराहरू, केही काम नलाग्ने कुराहरू पनि छन्। ती काम नलाग्ने कुराहरूलाई क्रमिक रूपले संशोधन गर्दै जानै पर्छ। तर संविधानलाई अहिले संशोधन गर्नुपर्छ भन्ने जुन हो हल्ला यो देशका ठुला हौँ भने दुईटा पार्टीहरूले चलाइरहेका छन्। यदि यो संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउनेछ।
संविधान आफैमा गतिशील दस्तावेज हो, सोही कारण आवश्यकता र औचित्यका आधारमा संशोधन गर्नुपर्छ र गर्न पनि सकिन्छ। विगतमा पनि दुई पटक संविधान संशोधन भइसकेको छ, तर संविधान संशोधन गर्दा किन र केका लागि भन्ने औचित्य पुष्टि गर्न कांग्रेस-एमाले सक्नुपर्छ। संविधान संशोधन जस्तो जटिल विषय दुई तिहाईको बलमा भन्दा पनि सबैले अपनत्व लिने गरी राष्ट्रिय सहमति खोज्न पनि उत्तिकै आवश्यक छ। सरोज बस्याल, AP1।